के छ होटल पौवाको यति बेलाको अवस्था के छ, कहाँ कसरी काम गरिरहनु भएको छ?
पौवा अहिले पछिल्लो समय नेपालगञ्जमा एउटा 5 स्टार होटल सञ्चालनमा पनि गर्दैछौँ र त्यसको निर्माण कार्य पनि चलिरहेको छ। यस्तै हामी पाल्पाको यो तिनौ गाउँपालिकाको पिपलडाँडा भन्ने ठाउँमा हामीले एउटा मेगा रिसोर्टको रूपमा हामीले विकास गर्दैछौँ। झन्डै 350 रोपनी जग्गामा काम भइरहेको छ। यस्तै अब जनकपुरमा हामी नयाँ अब चैतदेखि सञ्चालनमा ल्याउँदैछौँ भने हेटौडामा अहिले यही फागुनबाट पनि हाम्रो सञ्चालनमा आएको छ। देशभर हाम्रा शाखाहरू विस्तारमा हामी छौँ। अहिले हामी 10 वर्ष पुरा गर्दै गर्दा 19वटा देशभर शाखा विस्तार गरी नेपालको सबभन्दा छिटो विकास हुन सकेको होटल चेनमा एउटा इस्टाब्लिस गर्न सकेका छौँ। यसका अब विकासका काम अनि सर्भिसकाहरूका लागि हामीले एउटा टिम बनाएर पौवालाई एउटा नेपालको नेपाली हस्पिटालिटी, जसलाई छिट्टै विश्व बजारमा नेपाली हस्पिटालिटी हो भनेर पहिचान दिने गरी काम गर्ने तयारी गरिरहेका छौँ।
जस्तै यो बिचमा यो होटल पौवा सुरु गर्दाखेरि बिचमा अलिकति चुनौतीहरू कस्तो किसिमको सामना गर्नुभयो, कस्तो रह्यो अनुभव?
हामी सुरु गरेको 72 हो। 72 भनेको भर्खर भूकम्प आइरहेको थियो। भूकम्पको एउटा सन्नाटा जस्तो अवस्था थियो, जतासुकै एकदमै अप्ठ्यारो अवस्था थियो। त्यो बेलामा हामीले यो कम्पनीलाई स्थापना गऱ्यौँ र 2-4 वर्षभित्रै फेरि कोभिड पनि हामीसँग आइलाग्यो। त्यो र पछि त्यस पछाडिको यो भनौँ न आर्थिक सुस्तता, यो सबै कुरा चाहिँ पौवाले यो दशक बेहोर्दै आएको छ। यही बिचमा हामीले आफूलाई अलि चलाखीपूर्वक अलि बढी मेहनत गरी पौवाको आफ्नो वृद्धि विकासमा काम गरेका छौँ। मुख्य च्यालेन्ज भनेका पौवाका लागि यी भएकै छन्। साथसाथै अहिले पछिल्लो समय जो नेपाली युवाहरू बाहिर नै संसार हो भन्ने हिसाबले सोचेर जाँदै गर्दाखेरि एउटा म्यान पावर विकास गर्यो, फेरि तत्कालै अर्को म्यान पावर विकास गर्न पर्ने चाहिँ अर्को एउटा चुनौती पनि पौवाले भोगिरहेको छ। मेन गरेर अब एउटा क्लाइमेटका
यो जेनजी विद्रोहपछि अलिकति पर्यटन क्षेत्र, होटल व्यवसाय क्षेत्रमा अलिक बढी समस्याहरू आएको भन्ने बाहिर हामीले समाचारहरू सुनेका थियौँ। हजुरहरूलाई यसले कतिको असर पार्यो, के छ अहिले?
अवश्य पनि, किन भन्दा जेनजी विद्रोह पछाडि धेरै प्राइभेट सेक्टरमा निराशाले होटल सेक्टरलाई स्वाभाविकै असर गर्छ। अन्तर्राष्ट्रिय बजारबाट आउने पाहुनाहरूमा पनि त्यही खालको नकारात्मकले गर्दाखेरि पनि लगभग भदौ पछाडि असोजको जुन पर्यटकको सिजन थियो त्यही बेला हामीले हेर्ने हो भने त हाम्रो बुकिङै 5 करोड प्लसको रद्द भएको छ, होइन? अब लगत्तै हुने कार्यक्रमहरू पुरै भए, अब फेरि त्यसलाई सर्भाइभिङमा मेहनत गर्नै पर्यो। तर अरूले जस्तो हामीले संस्थागत आक्रमण चाहिँ बेहोर्न परेन, त्यो अलिकति राम्रो पक्ष भन्नुपर्छ, होइन? तर पनि के हो त भने जुन अहिलेसम्म फेरि चुनावका कुराहरू छन्, अन्य कुराहरूले चाहिँ जुन होटलमा हुने एक्टिभिटिजहरूमा बाहिरबाट आएर या यहीँ पनि अलिक ठुला कार्यक्रमहरू जुन प्राइभेट सेक्टरले आयोजना गर्ने या अन्य कुराहरूमा पनि अहिलेसम्म चाहिँ असर गर्दै गर्दै नै आइरहेको छ प्राइभेट सेक्टरलाई। त्यसमा पौवा अवश्य पनि परेको छ। तर यही हुँदै गर्दाखेरि पनि हामी त त्यही अप्ठ्यारो सिचुएसनबाट काम गर्दै आएको हुनाले आफूलाई चाहिँ सस्टेन बनाउन सफल भएका छौँ।
जस्तो सरकारले पनि पर्यटन प्रवर्धनका कार्यक्रमहरू जस्तो अन्तर्राष्ट्रिय स्तरमा एकदमै त्यो जुन रफ्तारमा गर्नु पर्थ्यो त्यो गरेको देखिँदैन। अन्तर्राष्ट्रिय स्तरमा नेपाली यहाँको पर्यटनको प्रवर्धन नहुँदाखेरि त्यसको क्षति होटलहरूले कसरी बेहोरिरहेको छ, के छ अवस्था?
अब अहिले पछिल्लो समय हेर्ने हो भने त नेपालमा नयाँ होटल त अत्यन्तै धेरै खोलेको छ। खास गरेर अझै कोभिडभन्दा अगाडि जुन नेपालले पर्यटन वर्ष मनाउने र धेरै ठुलो सङ्ख्यामा होटल चाहिन्छ भन्ने खालको एउटा म्यासेज सरकारको तर्फबाट आउँदै गर्दा नेपालमा धेरै सङ्ख्यामा होटलहरू निर्माणका काम भए। तर लगत्तै कोभिडले गर्दा ती धेरै होटल त्यत्तिकै बसे। पछिल्लो समय एक वर्ष पछाडि धेरै होटलहरू अहिले लन्चिङको क्रममा पनि छ। ती लन्चिङ गर्ने होटलहरू र अहिलेको पर्यटनको सङ्ख्या जति आइरहेको छ त्यो तुलनात्मक अपेक्षाकृत हिसाबले धेरै नै कम्पिटेटिभ मार्केटमा पुगेको छ।
सरकारले त्यहाँ पुग्नलाई आफै सरकारले आफूलाई कसरी टिकाउने, कसरी सस्टेन हुने अवस्थामा भएको सरकारसँग अब हामीले भन्ने कि नभन्ने कि भन्ने अवस्थामै हामीले बिताउनु परेको छ जस्तो लाग्छ।
होइन, यो जेनजी विद्रोहको क्रममा ठुल्ठुला होटलहरूमाथि जुन आक्रमण भयो त्यसले चाहिँ अन्तर्राष्ट्रिय बजारमा नेपालको पर्यटनप्रति हेर्ने दृष्टिकोणै फरक बनाइदियो होइन।
एकदमै।
त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा कतिको असर पर्यो होइन? भन्नु पर्यटकहरूले तपाईँहरूप्रति दिने प्रतिक्रियाहरू कस्तो पाउनुभयो बिचमा?
यस्तो छ, यहीँ आइसकेको पर्यटकहरूबाट त अब त्यो खालको हामीले उहाँहरूले नराम्रो अनुभूति गरेर जानु हो भन्ने उही त्यही बेला जति 2 दिन भयो त्यही बेला बाहेक आएपछि त छैन। तर जुन नेगेटिभ म्यासेज भनेको छिटो फैलिन्छ र धेरै समय मानसपटलमा रहन्छ, त्यो चिर्नका लागि चाहिँ नेपालले अझै धेरै मेहनत गर्नुपर्ने छ। तर त्यो मेहनत त अब लगत्तै सरकारै आउट भइसकेको छ, अहिले त चुनावी सरकारको रूपमा छ, नयाँ सरकार कहिले आउने हो, कस्तो आउने हो, त्यो हिसाबले कस्तो रणनीति बनाउँछ, त्यो त अहिलेको हामीले त सबैले हेरिरहेको अवस्था छ। त्यो अवस्थामा हामी जस्तो होटल सेक्टरले हेरिरहेका छौँ। यसको असर भनेको त म अघि भनिसकेँ होइन, बुकिङमै त्यत्रो ठुलो रद्द भयो होइन। अहिले पनि जुन हिसाबले होटललाई नाफामा लानुपर्ने हो त्यो हिसाबले लान सकेका छैनौँ होइन। धेरै नै सङ्घर्ष गरेर नै होटललाई अगाडि बढाउनु परिरहेको छ। हामी एउटा चेन भएका नाताले हामीले अलिकति गर्न सकेका छौँ, तर एउटै प्रपर्टी चलाउनेलाई त अझै ठुलो च्यालेन्जको रूपमा भएको छ। यता होटलको ब्याज ठुलो मात्रामा तिर्नुपर्छ, होटल बनाउने भने त अलि ठुलो इन्भेस्टमेन्ट नभइकन, कोर सिटीमा नभइकन होटल त बन्न सक्दैन। यो च्यालेन्जहरूले गर्दाखेरि होटल इन्डस्ट्रीलाई एकदमै ठुलो च्यालेन्जहरू भोग्न परिरहेको छ। जहाँसम्म लाग्छ अझै एक वर्षसम्म अब सबै स्मुथ भए पनि अझै यो च्यालेन्जहरू आउँछ नै। तर अब सरकार नयाँ बनेर आशा गरौँ राम्रो गति ल्याओस् र पर्यटन क्षेत्रलाई ठिकसँग ह्यान्डलिङ गरोस् भन्ने हामीले आशा नै राख्ने हो।
अब चाहिँ व्यवसायीले पनि र सरकारले पनि तत्काल गर्नुपर्ने होइन सुधारका कामहरू जुन होटल सेक्टरमा अथवा भनौँ सिङ्गो पर्यटन क्षेत्रमै गर्नुपर्ने त्यस्तो तपाईँ के देख्नुहुन्छ?
प्राइभेट सेक्टरले सबभन्दा पहिले आफैले पनि होइन आफ्नो पहुँच नेपालीहरूको डायस्पोरा समूहहरू मार्फत त्यहाँ गर्ने भूमिकाहरू नेपालमा ठिक छ भन्ने गरी हामीले सोसल मिडिया सबै ठाउँमा त्यो सन्देशहरू दिन जरुरी छ जस्तो लाग्छ।
सन्देश दिनु।
त्यो एक्लो सरकारले मात्र गरेर हुँदैन, त्यसमा सबै सेक्टरको त्यत्तिकै भूमिका हुन्छ। हामी राम्रो छौँ, ठिक छौँ भन्ने कुरा बुझाउन पर्ने होटल इन्डस्ट्रीको त मुख्य भूमिका छ र आम नेपालीहरूको हुन्छ नै जस्तो लाग्छ। अर्को कुरा भनेको हामी सरकार पनि नयाँ आइसकेपछि होटल सेक्टरमा जुन एकदमै कति प्रपर्टीहरू त अझैसम्म पनि बन्न सकेका छैन, त्यसलाई थप सब्सिडाइज गरेर हुन्छ कि उनीहरूलाई चाहिँ नयाँ बनाउन सक्नुपर्छ। तर मेन कुरा अहिले पनि रुम भर्नुपर्ने कुराहरूलाई चाहिँ अझै पनि ठुलो च्यालेन्ज छ। त्यसमा प्राइभेट सेक्टरको अलि बढी मेहनत, बरु प्राइस कम्पिटिटिभ रूपमै गएर पनि नेपाल सस्तो पनि छ राम्रो पनि छ भन्ने देखाउन सक्यौँ भने चाहिँ जहाँसम्म छिटो गर्न सकिन्छ जस्तो लाग्छ।
तर बाहिरतिर मान्छेहरूले चाहिँ नेपालका होटलहरू अलिक बढी महँगो भएको हो कि सेवा सुविधाहरू कम भएको हो कि होइन भन्ने खालको म्यासेज पनि बाहिर सुन्नमा आउँछ। अझै बढी चाहिँ सत्कार, अतिथि सत्कार पनि हाम्रो कम भएको हो कि त्यो चाहिँ नि हाम्रो आन्तरिक त्यो तालिमहरू नपुगेर अथवा के नभएर, तपाईँले यसलाई कसरी लिनुभएको छ?
सबभन्दा म अघि पनि भनिसकेको छु, खास गरेर स्टेबल इम्प्लोइ होइन, 2-4 वर्ष काम गर्ने तुरुन्त अर्को ठाउँ जाने हिसाबले चाहिँ त्यो तालिम दिँदै गर्दाखेरि तालिम फेरि अर्कालाई दिइराख्नुपर्ने, नयाँ नयाँ आइराख्नुपर्ने, त्यो चाहिँ नेपालको होटल इन्डस्ट्रीले बेहोरेको छ। त्यसको सर्भिसमा अवश्य पनि असर परेको छ, यो कुरालाई नकार्न सकिन्न। तर नेपालीहरू जुन अझै पनि पोलाइट बिहेभियर हुने हुनाले त्यति कमजोर सर्भिस क्वालिटी छ जस्तो लाग्दैन होइन। प्रपर्टीहरूको क्वालिटी पनि त्यति विक छैन आजको दिनमा नेपालमा, राम्रो छ। नेपालको होटल इन्डस्ट्रीभन्दा पनि ट्राभल कस्ट चाहिँ अलिकति महँगो छ होइन, त्यो चाहिँ देखिन्छ। तर हामी आजको दिनमा किन छिटो गर्न सकेका छौँ त भने हामी धेरै महँगो होइन, बजेट फ्रेन्डली बन्न खोजिरहेका छौँ। अलिक ठुलो क्वान्टिटीमा बिजनेस गरेर रेटमा चाहिँ धेरै बढी नराखौँ भन्ने लक्ष्यका साथ पौवा गएको हुनाले र सर्भिस चाहिँ हाम्रो प्रमुख हो, हाइजेनिक त्यो महत्त्वपूर्ण हो। हाम्रा सबै किचन चाहिँ अहिले पनि नेपाल सरकारको इन्सपेक्सनबाट क प्लसै हाम्रा वर्गका किचनहरू छन्। हामीले खाना उत्पादनहरूमा त्यही किसिमले हामीले ध्यान दिन सकेको भएर नै पौवा चाहिँ तीव्र गतिमा विकास हुन सकेको छ र हामीले पनि त्यो कस्टमरहरूलाई टिकाइराख्न सकेका छौँ। त्यो चाहिँ राम्रो पक्ष छ। समग्र हेर्ने हो भने त्यो सबै कुराहरू गर्न धेरैलाई च्यालेन्ज परेको छ जस्तो मैले महसुस गर्छु।
हस्, समयको लागि धन्यवाद।
एकदमै धन्यवाद हाम्रा कुराहरू राख्न पाएकोमा।